ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सर्वसिद्धि स्वरूप बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल भदौ 10 गते मङ्गलबार, तदनुसार 26 अगस्त 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले ग्यारेन्टी गर्छौ हामीले आफ्नै योग बलले यस विश्वलाई स्वर्ग बनाउनेछौँ। त्यहाँ एक धर्म एक राज्य हुनेछ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, मायाको कुन विघ्नबाट सुरक्षित रहने बच्चाहरूले धेरै राम्रो कमाल गर्न सक्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, मायाको सबैभन्दा ठुलो विघ्न हो देहाभिमानमा ल्याएर एकअर्काको नाम रूपमा फसाउनु। जुन बच्चाहरू यस विघ्नबाट सुरक्षित रहन्छन्, मायाको धोकाबाट बचेका हुन्छन्, उनीहरूले धेरै कमाल गरेर देखाउँछन्। उनीहरूको बुद्धिमा सेवाका नयाँ नयाँ विचारहरू चलिरहन्छन्। देही अभिमानी भएपछि मात्रै सेवामा उन्नति हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, तिमी बच्चाहरू लडाइँको मैदानमा छौ। माया रावणसँग तिम्रो युद्ध छ। मायाले धेरै विघ्न पार्छ। तिमी बच्चाहरू धेरै सावधान रहनुपर्छ। नम्बर 2, हरेकले आफ्नो उन्नतिको लागि विचार गर्नु छ। चित्रहरूमा कसरी सम्झाउँ, सेवालाई कसरी बढाउँ, चित्रहरूमा यस्तो के कुरा समावेश गरौँ जसले गर्दा मानिसहरूले सहजै बुझ्छन्। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। देहाभिमानको त्यागद्वारा श्रेष्ठ भाग्य बनाउने सर्वसिद्धि स्वरूप भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, देहाभिमानको त्याग गर्नु अर्थात् देही अभिमानी बनेमा बाबाको सर्वसम्बन्धको सर्वशक्तिहरूको अनुभव हुन्छ। यो अनुभव नै सङ्गम युगको सर्वश्रेष्ठ भाग्य हो। विधाताद्वारा मिलेको यस विधिलाई अपनाएमा वृद्धि पनि हुनेछ र सर्वसिद्धिहरू पनि प्राप्त हुनेछन्। देहधारीको सम्बन्ध वा स्नेहमा त आफ्नो ताज तख्त र आफ्नो असली स्वरूप सबै छोड्यौ भने के बाबाको स्नेहमा देह अभिमानको त्याग गर्न सक्दैनौ? यही एउटा त्यागबाट सर्वभाग्य प्राप्त हुनेछन्। स्लोगनमा बाबा भन्नुहुन्छ, क्रोधमुक्त बन्नु छ भने स्वार्थको सट्टा निस्वार्थ बन, इच्छाहरूको रूपलाई परिवर्तन गर। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ। म सर्वसिद्धि स्वरूप आत्मा हुँ। म सर्वसिद्धि स्वरूप आत्मा हुँ। ओम शान्ति।